Hello guys, welcome to my another video. Teej कतिको लाग्दैछ त साथीहरू? मलाई चाहिँ अब चाहिँ लाग्यो है, साडी लाउन नसकेर यहाँ बल्ल बल्ल खेताला खोजेर साडी लगाएँ। अहिले चाहिँ हाम्रो यहाँ कति बज्यो, 9 बजेर 43 मिनट गयो बिहानको। हाम्रो चाहिँ बिहान पूजा लगाउनको लागि चाहिँ पुरोहित चाँडै नै आउने भएको भएर चाहिँ हामी हतार हतार गरेर रेडी भयौँ। राम्रोसँग रेडी हुन पनि पाइएन है। अब हामी चाहिँ पूजा लगाउन जाँदैछौँ। अब अरू भ्लगहरू बन्छ कि बन्दैन थाहा छैन, त्यही पनि बनाइहालेँ भनेर चाहिँ बनाइहालेँ यदि भने चाहिँ भनेर यो थम्बनेलको लागि भिडियो बनाएको। अनि तिज कस्तो हुँदैछ, राम्रोसँग मनाउनु होला सबैजनाले। देश विदेशमा, विदेशतिर हुनुभएको दिदीबहिनीहरू पनि नरमाइलो नमानिकन तिज मनाउनु होला है। त्यही हो, यस्तै हो, सधैँ सबैजनासँग सँगै हुन पाइँदैन है। अनि त्यही नै हो गाइज, सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। रमाइलो गर्नुहोस्, स्वस्थ रहनुहोस्। यदि गाह्रो साह्रो केही हुन्छ, अब व्रत बस्ने मान्छे साथीहरूको लागि चाहिँ गाह्रो साह्रो केही हुन्छ भनेदेखि चाहिँ खाना पनि सक्नुहुन्छ तपाईँहरूले होइन। आफूलाई गाह्रो भइ भइकन चाहिँ व्रत नबस्दा नै राम्रो भन्छु म चाहिँ। मलाई नि मेरो श्रीमानले चाहिँ तिमीलाई गाह्रो भयो भने खाँदा हुन्छ है, खाऊ भनेर भन्नुभएको छ। अब हेरौँ के हुन्छ। अहिलेसम्म चाहिँ मैले अगाडि अगाडि पनि कहिले नै खाने गरेको छैन, भोलिपल्ट मात्रै खाने गरेको छ। अब फेरि व्रत भनिसकेपछि त्यसो भोक लागेको फिल पनि हुँदैन क्या मलाई चाहिँ खासमा। अब हामी चाहिँ पूजा लाउनको लागि जाँदैछौँ, अनि त्यसपछि हामी शिव मन्दिर जान्छौँ, अनि त्यसपछि बेलुका हुन्छ, अनि हामी आउँछौँ। त्यही हो है त। हामी चाहिँ आमा छोरी मिलेर टक्क पूजा लाउन जाँदैछौँ। जाम जाम आउनु, अहिले पूजा लाउनु हो, पुरोहित बाजे आइसक्नु हो। को बाजे? बिन सर।
होला के खा अचार लाउने रे।
खोइ अब कति बेला हो? हामी चाहिँ वर्षै पछि तिजमा पूजा लाउने गरेका छौँ। मन्दिर जाने छुट्टै भयो, अनि पूजा पनि लगाउँछौँ हामी चाहिँ। अब दिनभरि व्रत बस्या हुन्छ होइन। अनि सकेसम्म हामीले पोहोर साल चाहिँ लगाएनौँ, पोहोर चाहिँ खै के भयो, पुरोहित बाजेलाई सायद नहुने भएर है के भएर हामीले लगाएनौँ पोहोर चाहिँ। अब नत्र भने हामी जहिले पनि लगाउँछौँ पञ्चमीको पूजा अनि यो पूजा सधैँ लगाउँछौँ। साडी उचाल्दै अनि ट्याक ट्याक हो है त।
हामी पूजा लाउन जान लागे, शिव मन्दिर जाने, पूजा लाउने। अब आज हामी महिलाहरूको चाहिँ तिज भनेर जान लागेछौँ है।
शुभकामना दिनु।
शुभकामना सबैजना दिदीबहिनीहरूलाई 2082 सालको हरितालिका तिजको धेरै धेरै शुभकामना छ दिदीबहिनी, आमा, हजुरआमा सबैजनालाई।
ल है त, शुभकामना। पूजा लाउने बेला नै भएर हिँड्छ गाइज। पूजा लाउनको लागि चाहिँ तयारी हुँदैछ है त। ल उहाँ चाहिँ हाम्रो गुरुबा।
किन होला?
साडी लगाइदिने मान्छे भनेर नि।
त्यतिकै कसले
मैले छोइरहेको। हामीले चाहिँ पूजा गरिसक्यौँ है त। ल पूजा सकेर चाहिँ अब हामी मन्दिर जान लाग्दैछौँ, शिव मन्दिर। के हानु आएको?
विष्णुलाई है बाबाले दिनुभयो विष्णुलाई है।
ल अर्को अर्को।
शिव स्वामी पाम्ला भन्ने थियो मेरो मनमा।
नगराउनु।
सुरुबाट भन न।
ल।
ल ल।
स्वामी पाम्ला भन्ने थियो मेरो मनमा, बाबाले दिनुभयो विष्णुलाई है,
बाबाले दिनुभयो विष्णुलाई हो। अरू अर्को।
मनको कुरा पुगेन लुक्न नगई भएन,
मनको कुरा पुगेन लुक्न नगई भएन।
बहिन लुक्न वनमा पैदला,
गइन् लुक्न वनमा पैदला हो। गाडी आयो गाडी।
गङ्गा तीरमा अब त्यो गाडी जाओस् नि। गङ्गा जल ल्याएर,
वनकै फुल टिपेर गङ्गा जल ल्याएर,
पार्वतीले पूजा गरिन् शिवजीलाई है,
पार्वतीले पूजा गरिन् शिवजीलाई हो, पार्वतीले पूजा गरिन् शिवजीलाई हो।
अब के हो थियो,
मम्मीभन्दा अग्लो पो भए
बिर्सिहाल्यो नि,
कति छिटो बढ्यो कि
बिर्सियो बिर्सियो।
मन्दिर आइपुग्न लाग्यौँ हामी चाहिँ, शिव मन्दिर।
जम्मा चाँडा भन्दा भएन,
एउटा बनाउनु त होला।
बिर्सिहाल्यो नि।
शिवजीको मन्दिर आयौँ बरिलै।
जे भन्दा नि भइहाल्छ।
चन्दन थालीभरि अक्षता खोरीभरि चन्दन।
शिवजीको मन्दिरमा
दर्शन हो, शिवजीको मन्दिरमा दर्शन हो।
शिवजीको मन्दिरको चारै
दिशा, शिवजीको मन्दिरको चारै दिशा ढोका। लु लु
भूमिमा घुमी
दर्शन है, भूमिमा घुमी दर्शन है।
थालीभरि अक्षता खोरीभरि चन्दन शिवजी माईलाई पर्सन है भने भन्नु।
माई होइन, शिवजीलाई माई हुने देवी।
शिवजीलाई दर्शन।
शिवलय भन्दा
विश्वेश्वर महादेव आइपुग्यौँ है त।
हातमा ऐना शिवलय मन्दिरमा आइयो मैना।
शिवजीको मन्दिरमा नाचे मैना,
नाच्नु नाच्नु
मन्दिरमा नाचे मैना।
आउँदैन।
थकाइ लाग्यो मैना।
पूजा नाच्ने नि, एकचोटि घुमौँ न।
तिर्खा लाग्यो
घुम्नु पर्छ।
चप्पल खोल्न पर्यो नि।
सासु टाढा पाई हामीलाई परेको, चर्की सासु टाढा पाई हामीलाई परेको।
सोरै पुगेन।
के सासु रे?
यस्तो मिन्टेश्वर
के
कर्की सासु।
के हो? हामीलाई शरीरमा भयो नि है भन्ने गीत भन्न पर्ने।
कति धेरै बनायो बनायो।
अब मन्दिरभित्र प्रवेश।
हे भगवान रक्षा गर्नु हो।
ओम नमो भगवती वासुदेवाय। ल हेर कति छिटो।
शुभम करोति कल्याणम आरोग्यम धन सम्पदा शत्रु बुद्धि विनाशाय दीपज्योति नमस्ते।
दीपज्योति नमस्तुते।
बाबाले दिनुभयो विष्णुलाई हो, बाबाले दिनुभयो विष्णुलाई हो।
खै छोडिहाल्यो त।
यो त अहिलेकै भयो कि अब अर्को नयाँ नयाँ नयाँ।
बेसान नभर नि त नि यो चाहिँ।
भाउजू त्यो बेलको ऊ हो साह्रै हो।
पैदल हो, गइन् लुक्न वनमा पैदल हो।
यस्तै हो।
ल
पूजा देखिरहेको भएन, हामी यहाँ छौँ है।
के मतलब त?
हेरिरहेछ, हामी हेरिरहन्छ।
वनको फुल टिपेर गङ्गा जल ल्याएर पार्वतले पूजा।
ठुलो
अङ्कलाई यसरी समाऊ।
मेरो साथी हो।
हो, त्यसरी समाऊ।
अनि साथी
खरी भोरी चन्दना।
शिवाजीको
शिवाजीको मन्दिरमा पर्सन है। शिवाजीमा।
मन्दिरमा चारै दिशा ढोका, भूमिमा घुमी दर्शन है, भूमिमा घुमी दर्शन है, भूमिमा घुमी दर्शन है।
यही चौध बाख्राले यसरी पटक।
ठुलो बरीलाई उसैको नाम, ठुलो बरीलाई उसैको नाम, ठुलो बरीलाई।
पूजा गरिसकेर नाचगान सकेर अब घरतिर जाँदैछौँ। अब एकछिन रमाइलो हुन पनि सक्छ है, हेरौँ के हुन्छ। कस्तो हुँदैछ त तपाईँको तिज, कमेन्ट गर्नुहोला है त। हाम्रो चाहिँ रमाइलो भयो, पूजा पनि गरियो, मन्दिर पनि आइयो। तिज पनि सक्यो गाइज हाम्रो चाहिँ। अघि पनि दुईजना, अहिले पनि ट्याक्कै लगाएर दुईजनामा फर्केर आयौँ हामी है।
पूजा लायौँ, मन्दिर गयौँ,
एकछिन रमाइलो गऱ्यौँ, त्यसपछि गएर हामी घर फर्किँदैछौँ।
अनि
कति बज्यो भन्दाखेरि 3:30 भएछ। अब घर गएर यसो दुई चारवटा टिकटक सिकटक बनाउनु पऱ्यो होइन। अनि भोलिलाई छुट्टी छ हाम्रो। भोलि चाहिँ हामीलाई बुवाले बिहानै 7 बजे नै खाना बनाएर, अब हामी आज बेलुका खाँदैनौँ नि त, अनि त्यही भएर आज बेलुका अब यसो अलिअलि फलफुलहरू खाएर सुत्छौँ। भोलिपल्ट चाहिँ हामीलाई बुवाले बिहानै 7 बजे ल ल ल ल ल खाना खानु पऱ्यो, खाना खानु पऱ्यो, ल के के गर्नुपर्ने हो तिमीहरू गराओ पूजाआजा। भोलि बिहान नै उठेर नुहाइ धुवाइ पूजा गर्नु पऱ्यो नि त। त्यसपछि अनि हामीलाई भात पकाएर खुवाउनुहुन्छ। यो तिजमा चाहिँ तिज तिहारहरूमा चाहिँ बुवाले टक्क खानासाना बनाउने सबै रेडी गरिदिने गर्नुहुन्छ है। त्यो चाहिँ एकदमै मनपर्छ क्या मलाई चाहिँ, किन भन्दाखेरि अब व्रत बस्या हुन्छ नि त, महान चाड, महिलाहरूको महान चाडमा चाहिँ पुरुषहरूले त्यति साथ दिनु भनेको एकदमै ठुलो कुरा हो होइन। अनि हाम्रो घरमा चाहिँ बुवाले सबै कुरा गर्नुहुन्छ। हिजो पनि दर खाने कुरामा पनि टक्क बनाउनु भयो होइन, अनि हामीले खाइयो, त्यसको भिडियो चाहिँ छैन। दर चाहिँ बुवामा मिलेरै बनाउनु भयो। तर अब आज अनि त्यसपछि भोलि अनि फेरि पर्सि पञ्चमी पनि हामी बिहान उठेर बिहान नुहाइधुवाइ गरेर अनि त्यसपछि फेरि पूजा लगाउँछौँ नि त। अनि हामी पञ्चमीको पूजा लगाउँछौँ। अनि ट्याक्क पूजा सकेपछि खाना रेडी भइरहेको हुन्छ क्या। अनि टक्क खाना खाएर आनन्द मजा। त्यस्तो कसको घरमा चाहिँ त्यस्तो हुन्छ ल भन्नुहोस्, तपाईँहरूको घरमा त्यस्तो हुन्छ कि हुँदैन? तपाईँहरूको घरमा चाहिँ तपाईँहरू आफै व्रत बस्ने अनि घरको कामहरू पनि सबै तपाईँहरू आफैले गर्नुपर्ने हुन्छ कि होइन? तपाईँहरूको घरको जुन बुवाहरू हुनुहुन्छ या अब छोरा मान्छे जो पनि श्रीमान हुनेहरूको श्रीमानले गर्नुहुन्छ कि तपाईँहरू आफैले गर्नुपर्छ कि के हो? आफ्नो त श्रीमान बाहिर हुनुहुन्छ, म एकदम धेरै मिस गरिरहेको छु उहाँलाई है।
त्यही हो, यहीँबाट म मेरो श्रीमानलाई चाहिँ यस्तो पठाउन चाहन्छु है त। त्यही हो साथीहरू, तपाईँहरूको तिज कस्तो भयो के भयो कमेन्ट गरिदिनु होला। भिडियो चाहिँ मैले सोचे जसरी खासै राम्रो गरी बनाउन पाइनँ है। बिहानै पूजा लगाउनु भएको भएर चाहिँ गुरुबा चाहिँ चाँडै नै आउनुहुन्छ, रेडी चाँडै नै हुनुपर्ने भएको भएर चाहिँ चाँडै रेडी भएर पूजा गर्ने ठाउँमा गयो, पूजा लगाउने ठाउँमा घरमा गयौँ होइन, तर त्यहाँ अलिक ढिला नै भयो होइन, त्यही भएर भिडियो खासै राम्रो बनाउन पनि पाइनँ। अनि अब पर्सि पञ्चमीको चाहिँ भिडियो बनाउँछु बनाउँदैन मलाई थाहा छैन, सायद बनाउँदैन होला, पर्सि पनि बिहानै गर्नुपर्ने हुन्छ पूजा, त्यही भएर तिज चाहिँ अब सकियो। अब बेलुका हामी खानेकुराहरू त फलफुलहरू खान्छौँ, अनि त्यसपछि त्यही हो। मैले चाहिँ अहिलेसम्म पानी पनि खाएको छैन गाइज, पानी नखाइकन निराहार व्रत बस्नु भन्छन् नि त। अनि त्यही भएर मेरो श्रीमानको घर परिवारको मेरो आफन्त सबैजनाको एकदमै राम्रो होस्, भगवान्ले सधैँ रक्षा गर्नुहोस् भनेर चाहिँ व्रत बसेको हो मैले है। अनि अब अहिलेसम्म चाहिँ मलाई केही पनि गाह्रो फिल भएको छैन। खासमा मलाई व्रत बसेको दिन खासै गाह्रो हुन्छ, यस्तो गाह्रो भएको जस्तो फिल हुँदैन, बेलुका चाहिँ फिल हुनु त्यस्तो गाह्रो हुन्छ कि। त्यही हो guys, thank you for watching, keep supporting है त। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसो टुच्च सब्सक्राइब गरिदिनु होला। अनि त्यही नै हो है त। Happy Teej, bye.